स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेद्वारहरूको मनोनयन दर्ता हुँदै केपी शर्मा ओलीको चीन भ्रमणबारे प्रचण्डको टिप्पणीप्रति एमालेको आपत्ति, अभिव्यक्ति फिर्ता लिन र माफी माग्न गर्यो माग। उपनिर्वाचनमा माओवादी र एकीकृत समाजवादी पार्टीबीच दुई ठाउँमा तालमेल हुने। उपनिर्वाचनमा महेन्द्र राई नेतृत्वको नेसपाले माओवादी केन्द्रलाई सहयोग गर्ने। भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रम सरकारले भाँड्न खोजेको प्रभु शाहको आरोप। पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको महामन्त्री गगन कुमार थापाको भनाई। सत्तापक्षदेखि विपक्षी दल सडकमा, नेताहरूलाई सडकै प्यारो। 12 वर्षपछि फुटबलमा नेपालले अफगानिस्तानलाई हरायो। केपी शर्मा ओली सरकारलाई चोरको संज्ञा दिँदै प्रभु शाहले दिए कडा चेतावनी। संवैधानिक हक खोज्ने अधिकार कसले दियो? निजी क्षेत्रको स्वार्थमा सरकारले एकपछि अर्को निकै डरलाग्दो घोषणा गर्दै राजनीतिक स्थायित्व र सुशासनका लागि नयाँ आन्दोलनको विकल्प नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहकारी ठगीको अनुसन्धान कहीँ र कतैबाट प्रभावित नहुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीलाई रक्षा गर्ने भएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। फोहोरमा राजनीति गर्ने दिन सकियो, हामी एकदम अगाडि बढेको बालेन्द्र शाहको भनाई। सरकार कुलमान घिसिङ बीच टसल, उत्कर्षमा बक्यौदा उठाउनमा आशंका, बलियो आत्मविश्वासमा रवि लामिछाने के छुट्दैछन् त यसबारे सम्पूर्ण जानकारी। मितेरी सहकारीबाट अपचलन गरेको रकम क्रिप्टोमा लगानी। अपचलमा प्रत्यक्ष मुछिएका काङ्ग्रेसका नेता भने खुल्लम खुल्ला हिँड्दै। उपनिर्वाचनमा आजदेखि आचार संहिता लागू, के के गर्न पाइन्छ के के गर्न पाइँदैन यसबारे सम्पूर्ण जानकारी। शेरबहादुर देउबा दम्पति डडेलधुराको उग्रतारा मेलामा सहभागी। देउबाका समर्थकभन्दा प्रहरीको सुरक्षा घेरा धेरै। महेन्द्र राई यादव नेतृत्वको नेसपाले आफ्ना उम्मेद्वार नभएका स्थानमा माओवादी केन्द्रलाई जिताउने। र 20 हललाई लिएर चलचित्र विकास बोर्ड र प्रदर्शक आमने सामने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर तपाईहरू माझ उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। भिडियोको लागि केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आइतबारदेखि उपनिर्वाचनमा हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पदधारणा गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्ममा आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छन्। आयोगका अनुसार नेपाल सरकार मन्त्री, प्रदेश सरकार प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका पदाधिकारीहरू, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ प्रदेश र स्थानीय तहका कर्मचारीहरू, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लागू हुनेछ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारहरूको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पदधारणा गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुमानकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान सोका कर्मचारी तथा सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जानकारी दिएको छ।
दर्शकवृन्द, यसैबीच यता ओली सरकारलाई चोरको संज्ञा दिँदै प्रभु शाहले निकै कडा चेतावनी दिएका छन्। संवैधानिक हक खोज्ने अधिकार कसले दियो भन्दै उनले प्रश्न उठाएका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले शान्तिपूर्ण आन्दोलनमा उत्रिन लागेका आफ्ना नेता कार्यकर्ताहरूमाथि प्रहरीले अवरोध र दमन गरेको भन्दै आपत्ति पनि जनाएका छन्। भ्रष्टाचार विरुद्ध मधेस अभियानमा उत्रिएका आजपाका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले हिजो सिराहा र सप्तरीमा अवरोध सिर्जना गरेको उनले जनाएका छन्। अध्यक्ष शाहले भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा आफूहरूको अभियानमा जोडिएका कलाकार, पत्रकार र युवाहरू सवार गाडीलाई सिराहा र सप्तरीमा प्रहरीले बिना कारण घण्टौं रोकेर अपमान गर्ने र कार्यक्रम भाँड्ने अमानवीय हरकत गरेको टिप्पणी गरेका छन्। प्रभु शाहका अनुसार अभियानमा हिँडेका टोलीका गाडीहरू सप्तरीको कदम महामा रोकिएका छन्। उनले वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै शान्तिपूर्ण सभा जुलुस गर्ने संवैधानिक हक खोज्ने अधिकार नभएको तथा कसले दियो भन्दै प्रश्न गर्दै चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगमा दर्ता गरेको पार्टी र तिनका वैधानिक जनसङ्गठनका गतिविधि रोक्ने वर्तमान सरकारको निकृष्ट गतिविधिलाई नेपाली जनताले नजिकबाट निहालिरहेको र छिट्टै जवाब दिने उनले बताएका छन्। शाहले फेसबुकमा लेखेका छन्, भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा हाम्रो अभियान टोलीको कलाकार, पत्रकार, युवाहरूको गाडीलाई सिराहा र सप्तरीमा प्रहरीद्वारा बिना कारण घण्टौं रोकेर अपमान गर्ने कार्य भएको भन्दै उनले घोर भर्सना गर्छु भनेका छन्। दर्शक महानुभाव, यसैबीच यता उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच दुई ठाउँमा तालमेल हुने भएको छ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको लागि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच दुई ठाउँमा तालमेल हुने भएको छ। आज भएको दुई दलका नेताहरूबीचको बैठकले किर्तिपुरको मेयरमा माओवादीका उम्मेद्वार डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादी पार्टीले सघाउने र काठमाडौँ 16 वडा अध्यक्षमा माओवादीले एकीकृत समाजवादी पार्टीका उम्मेद्वार मिनबहादुर मानन्दरलाई सघाउने सहमति भएको बताइएको छ। दुई दलबीचको उक्त सहमति पत्रमा माओवादीका तर्फबाट उपाध्यक्ष अग्निप्रसाद सापकोटा र एकीकृत समाजवादी पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हस्ताक्षर गरेका छन्। स्थानीय तहको उपनिर्वाचनको लागि आज मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले आजबाट नै निर्वाचन आचार संहिता लागू गरिरहेको हो। दर्शकवृन्द, यसैबीच तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय अखबार द हिन्दूमा गत बिहिबार प्रकाशित प्रचण्डको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले चिनिया कार्ड खेलेको भन्ने अभिव्यक्ति आधारहीन गैरजिम्मेवार रहेको भन्दै आपत्ति जनाएका हुन्। उनले दाहालका टिप्पणी तथ्यविहीन मात्र नभई नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई कमजोर बनाउने खालका रहेको उल्लेख गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन कार्ड खेलेको आरोप लगाउँदै चीन भ्रमणलाई अपरिपक्वको प्रमाण भनेर व्याख्या गर्नु आधारहीन, गैरजिम्मेवार र नेपालको राष्ट्रिय हित तथा परराष्ट्र नीतिको मर्यादा विपरीत छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा यस प्रकरणका टिप्पणीहरूले कूटनीतिक मर्यादाको गम्भीर उल्लङ्घन गर्नुका साथै नेपालको सार्वभौम सत्ता र राष्ट्रिय गरिमालाई अपमानित समेत गरेको जनाएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालको स्वतन्त्र परराष्ट्र नीतिको स्पष्ट अभिव्यक्ति हो, जसलाई कार्ड कूटनीतिक भनेर चित्रण गर्नु पूर्ण रूपमा तथ्यहीन र भ्रामक छ। एमाले भन्यो, दाहालका यस्ता टिप्पणीहरूले नेपालको आर्थिक विकास र समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण साझेदार मित्र राष्ट्र भारत र चीनसँग नेपालको सन्तुलित सम्बन्धमा खलल पुर्याउने जोखिम निम्त्याउँछ। यस्ता गैर जिम्मेवार अभिव्यक्तिले नेपालले दुवै राष्ट्रसँग निर्माण गरेको सुदृढ, सन्तुलित र सम्मानजनक सम्बन्धलाई कमजोर पार्दछन्, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा नेकपा एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै दाहाललाई आफ्ना अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न समेत नेकपा एमाले चेतावनी दिएको छ। दर्शकवृन्द, आजको व्यावहारिक राजनीतिमा कस्ता व्यावहारिक नेताहरू छन् त? ठूलो सङ्ख्यामा भ्रमित मास पैदा भएपछि राजनीतिक अव्यावहारिक र जटिल बन्दछ। त्यस्तो राजनीतिले लोकतान्त्रिक संस्कार र संस्था दुवैलाई हानि पुर्याउँदछ। हो दर्शक महानुभावहरू, आम सर्वसाधारण अन्याय मानसिक स्थितिमा छन्।
कसले पत्याउने, कसले नपत्याउने, कसलाई पत्याउने, कसलाई नपत्याउने, कुन समाचार ठिक, कुन समाचार बेठिक, कुन नेता ठिक, कुन पार्टी ठिक, कुन बेठिक छुट्याउन सरल छैन आजको राजनीतिक दर्शक महानुभावहरू। यसैबीच ढाँट, छलकापट र भ्रमै भ्रमको बीचमा सही र गलत राजनीतिक कर्मीलाई पघेर्नु पर्ने लगायत चुनौती सर्वसाधारणलाई आज छ। राजनीतिक जति व्यावहारिक भयो उति सरल पनि बन्दछ। यसलाई जस्तो बनायो त्यस्तै बनिदिन्छ। सरल बनाउन खोजे सरल बन्छ, जटिल बनाउन खोजे जटिल बन्दछ। इमान्दार र निष्ठाको जनकेन्द्रित राजनीति गर्नेहरूले राजनीतिलाई सहज र सरल बनाउँछन्, जस्तो तिनको जीवनशैली हुन्छ। तर अहिले राजनीतिक यति खराब र अव्यावहारिक बनेको छ कि यसको बयान गरी साध्य छैन। हाम्रो राजनीति किन यति धेरै अव्यावहारिक बन्दैछ त? यो नेपाली जनताहरूले सोच्ने दिन आएको छ। यसकारण छन् र सुल्झाउने तिनकाहरू पनि, तर हाम्रा राजनीतिज्ञहरूको ध्यान आकर्षण त्यसतर्फ गइरहेको छैन। राजनीतिमा लागेका नयाँ पुराना सबैको ध्यान सिंहदरबारदेखि ओडाको पद हत्याउन केन्द्रित छ। अर्थात् सिद्धान्त मरेको छ, पदमोहको जगजगी बढेको छ। हरेकलाई पद चाहिएको छ। पद बिनाको राजनीतिक आजका नेपालीहरूलाई राजनीतिक नै होइन जस्तो लागेको छ। हारोस् कि जितोस् या जनताको सेवा गरोस् कि जनतालाई छक्क्याउने र आफ्नै धुन मात्र सोझाउने काम गरेको किन नहोस्, सबैलाई जसरी नै टिकट चाहिएको छ। पदमा पुग्ने जिजी बासा पलाएको छ। यसले राजनीतिलाई अव्यावहारिक मात्र बनाउँदैन, कलुषित र भ्रष्ट पनि बनाइसकेको छ। देश चङ्गुलमा डुबिसकेको छ। जनसेवाको लागि कल्पना गरिएको र आभास हुँदै आएको राजनीतिलाई वैश्य युगले खर्लप्प पारेको छ। पैसाको बिटो नबोकी आज नेपालमा कुनै पनि दलका कुनै नेता वा स्वतन्त्र भनी मतदातामाझ स्वाङ पारिरहेका केही पनि चुनावी मैदानमा जान सक्ने स्थिति छैन। पैसा नै पदमा पुगेर सहारा बनेको छ। पैसा भयो भने जस्तोले तापनि जित्ने देखिएको छ। जस्तो पार्टीले पनि टिकट पाउने र चुनाव उठ्न सक्ने परिस्थिति जुन बनेको छ, यो लोकतन्त्रका लागि घातक साबित हुँदै गएको छ। त्यो पनि नेपालमा। हामीले चाहेको र अपनाएको लोकतान्त्रिक राजनीतिको केही मूल्य विशेषताहरू छन्। पदमा रहेर राजनीति गर्ने हुन् कि पद बाहिर रहेर यसप्रति शुभेच्छा राख्नेहरूले हुन्। प्रथम त दर्शक महानुभावहरू, राजनीतिक संस्कार भुल्नु हुँदैन। अहिले राजनीतिक संस्कार शून्यतर्फ ओह्रालो लाग्दैछ। देशका नेताहरू झुट बोल्न माहिर छन्। राजनीतिबाट सेवा र संस्कार भन्ने मूल तत्त्व हराएको छ। राजनीतिक पद प्रतिष्ठा र पैसाको लागि बिना लगानीको उर्वर उद्योगमा परिणत समेत भएको छ। यसबारे तपाईँहरूले भन्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब नयाँ आन्दोलन गर्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणका बखत आफ्नो पार्टीले फरक मतका रूपमा दर्जा गरेको शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अगाडि बढाइने बताएका छन्। माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क सामान्य समितिको चौथो भेला तथा प्रशिक्षणको आज यहाँ उद्घाटन गर्दै उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएकोमा जोड दिएका छन्। हामीले संविधान जारी हुँदा जे नोट अफ डिसेन्ट लेखेका थियौँ ती पुरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने विगतको अनुभवले देखाइसकेको छ, प्रचण्डले भने। अध्यक्ष दाहालले भने, त्यसैले मैले नयाँ प्रतिबद्धताका साथ यो पल्ट नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छ। उनले अब आफ्नो पार्टीको नेतृत्वमा हुने आत्मनिर्भर अर्थतन्त्र सहित नयाँ समाजवादी आन्दोलनमा साथ दिन सबैमा अपिल गरेका छन्। पार्टी छाडेर बाहिर बसेका पूर्व सहकर्मीहरूलाई गोलबन्दी गरी समाजवादी अभियान अगाडि बढाउन सकारात्मक पहल भइरहेको भन्दै जानकारी दिँदै अध्यक्ष प्रचण्डले भने, छिट्टै माओवादी धाराहरू एकबद्ध हुनेछन् र शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट पनि प्रभावित हुन नहुने बताएका छन्। लमजुङको गहतेमा निर्माण गरिएको गहते कालिका मन्दिरको हिजो उद्घाटन गर्दै गुरुङले संसदीय छानबिन समितिले नेपालको समस्याग्रस्त सहकारीको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताउँदै रवि लामिछाने जस्ता मानिसलाई छोड्न नसकिने बताएका छन्। सबै दलका प्रतिनिधि सम्मिलित छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा नै अनुसन्धान भइरहेको छ। उनले।
भने धेरै व्यक्तिमाथि प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको मन्त्री गुरुङले बताएका छन्। यसैबीच सरकार अहिले कुनै पनि पार्टीको नेतालाई समात्ने र फसाउने पक्षमा नरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सही गलत छुट्याउने जिम्मा न्यायालयको भएको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा देखिएको अवरोध पाखा लागेको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा उनले लामो स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोरको दिगो समाधान सम्भव रहेको बताएका हुन्। आफ्नो चुनावी बाचा समेत स्मरण गर्दै आफूहरू समाधानको बाटोमै रहेको बताएका हुन्। अवरोध अझै आउन सक्ने भए पनि त्यसमा रत्तिभर सम्झौता नगरी अगाडि बढ्ने बालेनले बताएका छन्। फोहोरमा राजनीति गर्ने दिन सकियो, हामी एक कदम अगाडि बढिसकेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाका लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ, बालेनले भनेका थिए। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँ भाषीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्टडोल र बन्सारे डाँडा लगायत स्थानमा पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगार र देशको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छ, तर यसमा रत्तिभर पनि सम्झौता नगरी अगाडि बढ्ने बालेनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको बताएका छन्। शनिबार माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको विरोधी गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको पनि बताएका छन्। उनले भने, हामीले सरकारमा रहँदा सामाजिक न्याय र सुरक्षाको पक्षमा केही रेकर्ड बनाउने कोसिस गरेका थियौँ। त्यही कोसिस गरे बापत अहिले हामी सरकार बाहिर आउने, हामीले भ्रष्टाचार विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरूलाई जोगाउनकै लागि अप्राकृतिक ढङ्गले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्। यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसलाई विरोधी गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित भएको प्रचण्डले बताएका छन्। उनले भ्रष्टाचारीलाई जोगाउनकै लागि मिलेको भन्ने प्रश्न भइसकेको पनि बताएका छन्। यसैबीच प्रचण्डले काङ्ग्रेस र नेकपा एमाले जस्ता संसदवादीसँग मिल्दा आफूलाई फोहोर आएकाले पखाल्न पनि नयाँ आन्दोलनमा जानुपर्ने बताएका छन्। उनले भने, हामीले काङ्ग्रेस र नेकपा एमाले जस्ता सांसदवादी र प्रतिक्रियावादीहरूसँग मिलेर सरकार बनाउँदा हामीमा पनि कहीँ न कहीँ फोहोर हामीसित पनि केही आएको छ। उनले भने, त्यसलाई पखाल्न पनि नयाँ आन्दोलनमा जानै पर्दछ, नयाँ समीक्षा गर्नै पर्दछ। उनले अहिले सरकारबाट बाहिरिएपछि माओवादीलाई चुनौतीसँगै अवसर प्राप्त भएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापति द्वय स्वर्गीय रोहिणी राज सिग्देल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका छन्। गगन थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरेका छन्। उनले हरेक गाउँ टोल टोलसम्म नै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभए काङ्ग्रेस खुम्चिँदै जाने निश्चित भएको पनि बताएका छन्। महामन्त्री गगन थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने समेत टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालले 12 वर्षपछि अफगानिस्तानलाई फुटबलमा पराजित गरेको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत ताजिकिस्तानको डुसानवे रङ्गशालामा शनिबार भएको खेलमा नेपालले अफगानिस्तानलाई 2-0ले पराजित गरेको छ। डिफेन्स रोहित चन्दको करियरकै पहिलो गोल गरेको खेलमा नेपालले तुलनात्मक रूपमा बलियो ठानिएको अफगानिस्तानमाथि जित हासिल गरेको हो। यसअघि अफगानिस्तान विरुद्ध AFC challenge कपको छनौटका दौरान 2012मा भएको खेलमा भारत खवासले गोल गर्दै नेपाललाई जित दिलाएका थिए। त्यसउता यो दोस्रो जित हो। त्यसपछि नेपालले अफगानिस्तान विरुद्ध दुई खेल खेलेको थियो। दुवै खेल नेपालमा पराजित भएको थियो।
बीच साफ च्याम्पियनसिप अन्तर्गत 2011मा र 2013मा नेपालले प्रतिस्पर्धा गरेको थियो। रोहितले यसअघि काठमाडौँमा भएको साफमा पेनाल्टीको अवसर गुमाए पनि यो पटक उनले कुनै गल्ती गरेका होइनन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल होस् वा विपक्षी दल सबैलाई अहिले सडकमा शक्ति प्रदर्शन गर्ने होडबाजी चलेको छ। सामान्यतया सरकारमाथि दबाब बढाउन र सरकारलाई आफ्ना एजेन्डा र एवं माग सम्बोधनका लागि विपक्षमा रहेका राजनीतिक दलले सडक प्रदर्शन गर्दै आएका छन्। तर सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले समेत सडकमा शक्ति प्रदर्शन गर्न लागेको छ। एमालेका साथै सरकारमा सहभागी नेपाली काङ्ग्रेसले समेत 100 दिने पार्टीको अभियान सुरु गरेको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै काठमाडौँमा आउँदो शुक्रबार शक्ति प्रदर्शन गर्दैछन्। प्रदर्शनमा काठमाडौँ ललितपुर विशेष जिल्ला कमिटी जनवर्गीय सङ्गठन तथा साथै सम्पर्क मञ्चलाई समेत परिचालन गर्दै सहभागिताका लागि उर्दी समेत जारी गरिसकेको छ।